अनि के छ, तपाईँ चाहिँ कहाँ कहाँ उपचार गर्न जानुभयो योभन्दा अगाडि?
ओहो, कस्तो राम्रो कुरा सोध्नु बाबु। मैले काठमाडौँमा डाक्टरहरू 15-20 जना देखाइसकेँ।
उहाँ चाहिँ होइन, उहाँले आँखाले यसरी हेर्दाखेरि ज्यानमा यो पेट पोलिरहेको पनि शीतल हुन्छ।
ओहो, भनेपछि मैले पनि गएर I contact गर्नु पर्यो अब मलाई रोग छ भने।
गर्नुहोस्, गएर तपाईँलाई व्यथा छ भने, तपाईँको बाबाआमालाई छ भनेदेखि ल र टिभीमा उसमा देखाउनुहोस्।
यस्तालाई दोषी देखाएर अनेक नराम्रो शब्दहरू बोल्ने, ढोङ्गी किन ढोङ्गी भन्ने? उहाँले कसैसँग केही लिनुभएको छ र?
अब चाहिँ म बाँच्छु कि जस्तो लाग्न थाल्यो।
अब के भने हजुरले हाँसेर भन्नु, मजा गर्नुभयो?
अब 3 पल्ट आइसकेँ, अब आज समेत
अनि म जबरजस्ती प्लिज गुरु मलाई I contact please गुरु भनेर म आँसु पनि आयो क्या मेरो। अनि गुरुले के भयो तपाईँलाई भने यसो हेर्नुभएको थियो।
के के हुन्छ हजुरलाई?
मलाई आन्द्राको व्यथा है, डाक्टरको औषधिले नभएको
आन्द्राको व्यथा। ओहो, कतिको चाहिँ खर्च गर्नुभयो हजुरले? खर्च कति भयो
फरक। मलाई खर्च त कति भयो कति भयो, हस्पिटल एउटा
यस्तालाई दोषी देखाएर अनेक नराम्रो शब्दहरू बोल्ने, ढोङ्गी किन ढोङ्गी भन्ने? उहाँले कसैसँग केही लिनुभएको छ र?
त्यो भनिदिनुहोस् न। अब
यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो गर्नुभयो, अनि यस्तो हातले तेलले तेल लगाइदिनु भयो बरु ज्यानभरि।
केले गर्नुभयो? तेल लाएर? तेलले गर्नुभयो। ए, ज्यानमा तेल लाएर हजुर मुख आज।
अनि यहाँ ढाड दुख्छ भनेर ढाड देखाएँ, ढाडमा पनि तेल लगाइदिनु भयो।
क्रममा हामीसँग आमा हुनुहुन्छ। आमा भित्र गएर महागुरु अलौकिक गुरु शिमान्त केसीलाई भेटेर आइसक्नु भएको छ। उहाँको भनाइ के रहन्छ अब? आमा नमस्कार।
भेटे हजुर नमस्कार, मेरो नाम पार्वती भट्ट,
आमाको शुभ नाम? पार्वती भट्ट। कति वर्षको हुनुभयो अहिले?
ठेगाना 62 वर्ष भयो।
कहाँबाट आउनुभयो?
म अहिले चाहिँ काभ्रेस्थलीबाट, मेरो घर चाहिँ नुवाकोट हो, नुवाकोट।
नुवाकोट है। आमालाई के हुन्थ्यो र आमा गुरुकोमा कसरी आउनुभयो?
मेरो त साध्यै सिमाना छैन बाबु, हेर्नु सर, मलाई आन्द्राको व्यथा है, डाक्टरको औषधिले नभएको
के के हुन्छ हजुरलाई? आन्द्राको व्यथा। ओहो, कतिको चाहिँ खर्च गर्नुभयो हजुरले? खर्च कति भयो?
फरक। मलाई खर्च त कति भयो कति भयो, हस्पिटल एउटा नि बिरिया होइन, अनुमानै गर्न।
ओहो, अनुमानै गर्न गाह्रो।
अनि एउटा दम होइन, दम चाहिँ छ आन्द्राको चाहिँ मलाई दिशा आउँदैन थियो, गोली हाने जस्तो हुन्थ्यो होइन,
दम छ आन्द्राको? ए, कन्स्टिपेसन छ, कब्जियत, अरू के भन्नुभयो?
दम। अनि यो ढाड नचल्ने, उभिनै नहुने, नचल्ने, तिनवटा रोग।
ढाड नचल्ने, दम, कब्जियत, ढाड नचल्ने, तिनवटा रोग भयो हजुरलाई। अरू?
अनि त्यहाँबाट ढाड नचल्ने, आँखा नदेख्ने, अनि त्यहाँबाट राति निद्रा नलाग्ने, सपनामा एकदम तर्साउने होइन, कोही घोडा चढेर आउने, कोही बाघ बनेर आउने, कोही भैँसी बनेर आउने, खालि भैँसी भोको भएको सपना देख्ने होइन, त्यस्तो त्यस्तो सपना देख्ने, मलाई डर मात्रै लाग्ने, डर लाग्ने, आन्द्राको समस्या, दमको समस्या, ढाडको समस्या।
आँखा नदेख्ने, राति निद्रा नलाग्ने, कसले तर्साउने? डर लाग्ने, आन्द्राको समस्या, दमको समस्या, ढाडको समस्या, आँखा नदेख्ने।
अब म बाँच्छु भन्ने आशा थिएन, मेरो
ओहो, बाँच्छु भन्ने आशा थिएन हजुरलाई।
आशा थिएन, मलाई बाँच्छु भन्ने आशा थिएन। अब चाहिँ म बाँच्छु कि जस्तो लाग्न थाल्यो।
अब के भने हजुरले हाँसेर भन्नु, मजा गर्नुभयो?
अब 3 पल्ट आइसकेँ, अब आज समेत हे मजा गरेर मेरो छोरो हो र, मेरो छोरो हो गुरु, र म पैसा जम्मा गर्नलाई भने हो र मैले
कति जति दिनुभयो हजुरले पैसा?
पहिलो दिन आएर 500 रुपियाँ थाला राखिदिएँ, मैले 1 रुपियाँ पनि दिएँ छैन।
उहाँले माग्नु भएको हो?
माग्नुहुन्न, माग्नुहुन्न, माग्नु, मेरो इच्छाले म खुसी भएर दिएँ।
हजुरको स्वेच्छाले दिनुभएको हो त्यो? शुल्क तोक्नु भएको छैन उहाँले हो?
ए केही पनि तोक्नु भएको छैन, पैसाले भन्नुहुन्न, बाहिर आएर उभिया ठाउँमा उपचार गर्ने मान्छेले पैसा माग्छ, केही माग्नुहुन्न, छैन।
उहाँले पैसाले भन्नुहुन्न भनेपछि उहाँले शुल्क तोक्नु भएको छैन, हजुरले स्वेच्छाले दिनुभएको हो।
मेरो इच्छाले म अझ अझ थप्छु भनेर गएँ, आज मैले दिनै पाइनँ। छिटो छिटो गर, म खुसी भएर।
ओहो, हजुर खुसी भएर।
मलाई अहिले उभिएर म किचनमा भात पकाउँछु होइन, उहाँकोमा आएर म आएर छातीमा हात राखेर सूर्यनारायण लाएछन् होइन, झुट्टा कुरा बोल्नु छैन।
ओहो, उहाँकोमा आएर नै हो यो? आमा छातीमा हात राखेर भनिदिनुहोस् ल,
म उहाँ कहाँ आएर मलाई यस्तो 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 गर्नुभयो, तेल लगाइदिनु भयो, यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो गर्नुभयो, अनि यस्तो हातले तेलले तेल लगाइदिनु भयो बरु ज्यानभरि।
के के गर्नुभयो गुरुले त्यो भनिदिनुहोस् न। अब केले गर्नुभयो? तेल लाएर? तेलले गर्नुभयो। ए, ज्यानमा तेल लाएर हजुर मुख आज।
अनि यहाँ ढाड दुख्छ भनेर ढाड देखाएँ, ढाडमा पनि तेल लगाइदिनु भयो।
तेल लाएपछि हजुरलाई विशेष भयो
अनि सुविधा थियो, यस्तो मान्छे थिएन होइन, म एक्लै जस्तै भनौँ 50 जना जति थिएँ त्यति बेला सुरुमा आउँदा।
सुरुमा आउँदाखेरि।
म यो शुक्रबार 2 हप्ता भयो
भनेपछि हजुरले दावाका साथ भन्नु पर्यो कि म मेरो ढाड दुख्ने समस्या थियो, म खाना पकाउँथेन, आँखा देख्थेन
मेरो खाना पकाउनु सपना नराम्रो देख्न छोडेँ होइन, एक नम्बरमा निद्रा लाए म टिभी हेर्न नि नसक्ने, केही गर्न नसक्ने, कोहीसित बोल्न मन नलाग्ने, एक्लै बसौँ जस्तो लाग्ने होइन, त्यस्तो थियो।
एक नम्बरमा। अरू
त्यो विषय भयो, त्यो ट्रक्कै भयो।
त्यो पनि विषय भयो, चट्टै गयो।
मलाई निन्द्रा लाग्यो, गुरु ठाउँ भेटेर आएपछि त मजाले सुत्छु, टिभी हेर्छु।
तर हामीलाई त यो कल्पना जस्तो लागिरहेछ हजुरले,
बच्चा तपाईँहरूलाई कल्पना जस्तो लाग्यो, तपाईँहरू व्यथा नलाएर हो मलाई जस्तो हुनुपर्छ, अनि विश्वास हुन्छ।
व्यथा नलागेर हो विश्वास। त्यसपछि अरू के के भयो हजुरलाई सन्चो भएर?
अरू मलाई अनि उभिएर पकाउन सक्छु, हिँडेर नि आएँ होइन।
कन्स्टिपेसन कब्जियत पनि सन्चो भयो? पहिला सक्नुहुन्थेन हजुरले, अहिले सक्नुहुन्छ?
म दुई पाइला हिँड्न थुचुको भयो नि, दुई पाइला। मेरो एउटा दम चाहिँ विषय भएन है, झुट्टा कुरा बोल्नु हुँदैन। अब दम बाँकी छ,
दम चाहिँ विशेष भएको छैन।
दम बाँकी छ, अरू सन्चो भइसक्यो।
अब दम बाँकी छ, अब अरू भइसक्यो। मलाई दिशा लाग्न थाल्यो, खाना खान थालेँ होइन। मैले 1 रुपियाँ पैसा दिएँ छैन मैले, किन झुट्टा कुरा बोल्ने?
यति कुरा हो कि? ए अहिले फेरि एकछिन अगाडि तपाईँले 500 दिए भन्नुभयो।
मैले पैसा खा 500 दिएँ, 500 दिएँ पहिलोचोटि, दोस्रोचोटि तेस्रोचोटि आइसक्नुभयो गुरु होइन उपचार गर्न, 3 लिनु भएको छैन, 1 रुपियाँ पनि लिएको छैन मसित त अहिले त, अहिले नै पहिलो दिन, पहिलो दिन।
हो, सत्य बोल्नुहोस् है आमा। तर उहाँले पैसा लिनु भएको छैन। 500 तपाईँले स्वेच्छाले दिनुभएको है पहिलो दिन, त्यसपछि उहाँले एक रुपियाँ लिनु भएको छैन।
अह
तर धेरैले ठग ढोँगी भन्छन् नि, के भन्नुहुन्छ तपाईँ त्यसबारे?
अह घोङ्गी होइन, ठगा होइन, यो बाबा ठगा होइन, अरू होलान् होइन, उहाँ चाहिँ होइन, उहाँ चाहिँ होइन।
उहाँ चाहिँ होइन।
उहाँले आँखाले यसरी हेर्दाखेरि ज्यानमा यो पेट पल्टाएर पनि शीतल हुन्छ।
ओहो, भनेपछि मैले पनि गएर I contact गर्नु पर्यो अब, मलाई रोग छ भने
गर्नुहोस्, गएर तपाईँलाई व्यथा छ भने, तपाईँको बाबाआमालाई छ भनेदेखि ल र टिभीमा उसमा देखाउनुहोस् बाबु, यो झुट्टा कुरा होइन। म बुढी मान्छेले 62 वर्ष मान्छे, अनि यहाँ के को विश्वासले आउने त? लग र लग 3 पल्ट विश्वास लिनुपर्छ, विश्वास लिनुपर्छ।
विश्वासले। हजुरको रोग सन्चो भयो।
शीतल भाखा मेरो आज कम्मर, म यस्तो निहुरिन हो।
आहा, कति राम्रो कुरा। ल आमा, हजुरको बाँकी रोग पनि अब च्वाट्टै निको होस् है।
तपाईँको मुखमा सधैँ दुध र भात कहिल्यै नटुटोस्।
ल,
तपाईँको मिडिया धेरै चलेर जाओस्। यो मैले झुट्टा कुरा बोले होइन, सूर्यनारायणपट्टि हेरेर भनेको छु। म 62 वर्ष मान्छे कति बाँचौँला र होइन। यो कुरा सत्य हो।
रोग चाहिँ च्वाट्टै निको भयो।
गुरुको अनविश्वास नगर्नुहोस्। कुनै मिडियाले आएर उ गरेर फेक लेख्न नि पर्दैन, कुनैले केही गर्न नि पर्दैन। यो एकदम सत्य।
तर कतिपय मिडियामा चाहिँ नराम्रो आइरहेछ अहिले चाहिँ गुरुको बारेमा,
यो नराम्रो लेख्ने मान्छेलाई उनीहरूलाई गुरुले त गर्नुहुन्न होइन, उनीहरूलाई नै केही हुन्छ, हेर्नु है, हुन्छ।
हानि हुन्छ।
शक्तिशाली हुन् यी गुरु। गुरुको दाहिने हातमा र आँखामा छ है, मैले भनिदिएँ, शक्ति दाहिने हातमा र आँखामा।
उहाँको शक्ति केमा छ तपाईँलाई के लाग्छ? दाहिने हात र आँखामा चाहिँ
उहाँले एउटा मन्त्र जाने छैन मेरो आत्माले है।
उहाँलाई के भन्ने हामीले? महागुरु भन्ने, उहाँलाई हामीले ज्योतिष भन्ने, उहाँलाई झाँक्री भन्ने।
उहाँ त कलियुगको कृष्णले चाहिँ छेपारा रूप लिन्छु भनेको थियो होइन, यो गुरुको रूप लिएर आयो है। तपाईँहरू विचार गर्नुहोस्।
कृष्णले
गर्न पछाडि पनि नराम्रो कुरा नबोल्नुहोस्।
उहाँको शरीरमा पुरै रौँ छ
पुरै मादर जस्तो हनुमान, ठ्याक्कै हनुमान, रामलाई बचाउने लक्ष्मणलाई बचाउने।
हनुमान।
5 बजीदेखि आएर 3 दिन भयो। हिजो नम्बर लिएर गएको, आज चाहिँ सायद गुरुलाई भेट्छु होला जस्तो लागेको छ। हिजो चाहिँ म अस्ति आएँ, त्यत्तिकै भिडम भिड भएकोले मैले दर्शन पनि पाएन। हिजो चाहिँ बिरामी हेर्नलाई बाहिर आउनुभएको थियो, अनि म जबरजस्ती प्लिज गुरु मलाई I contact please गुरु भनेर म आँसु पनि आयो क्या मेरो। अनि गुरुले के भयो तपाईँलाई भने यसो हेर्नुभएको थियो, यति हेर्नु मात्रै भएको थियो। म आज अति सहज तरिकाले यसरी खुसी छ। म हिँड्न यो दुख्ने बात छ, युरिक एसिड छ, नसा च्यापेको छ, हड्डी खिएको छ के, त्यस्तो मान्छे यति गाह्रो भएको थियो। त्यति एकचोटि यसो के भयो तपाईँलाई भन्नुभयो, म रोएँ, त्यतिको भरमा मलाई अलिक सजिलो भएको छ के। अनि यस्तो गुरु, यस्तो दैविक शक्ति भएको यस्तो मान्छे भेट्न पाउनु भनेको हाम्रो अभाग्य हो। यस्तालाई दोषी देखाएर अनेक नराम्रो शब्दहरू बोल्ने, ढोङ्गी, किन ढोङ्गी भन्ने? उहाँले कसैसँग केही लिनुभएको छ र? निःशुल्क यसरी आफ्नो टाइम दिएर मान्छेले एकछिन बाटोमा यसो गर्दाखेरि त हे कति टाइम वेस्ट भयो भन्छ, हो कि होइन भन्नु त?
हो,
यस्ता हुनुहुन्छ शिमान्त।
जे होस् अब यहाँनिर त अब यहाँका स्थानीयहरू त आक्रोशित छन् नि। अब यहाँनिर त ए
ईर्ष्या भयो क्या बाबु, यिनीहरूलाई डाहा भयो। अब आफ्नो टोलमा अब अहिले मानवता नै छैन, डिस्टर्ब भइरहेछ नि त। यहाँ बिहान 4 बजीदेखि मान्छे आउने गर्छन्, भिडम भिड छ मान्छेको, सबै अशक्त मान्छेहरू आउँदा अब डङ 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 गर्दा दायाँ बायाँ डिस्टर्ब भयो। अनि छिमेकीहरू आकर्षित हुने त अब ज्ञान भएकाहरू त अब गर्दैनन् होला होइन, धेरै अज्ञानी छन्।
अब यहाँ तपाईँ धेरै लाइन बस्नु पर्यो होला आउँदा।
बस्नु धेरै पऱ्यो बाबु। हिजो दिनभरि 5 बजे आएर 5 बजे बेलुका फर्केँ कि त्यही पनि मैले चेकअप गराउन पाएन, गुरुलाई यसरी भेट्न पाएन के दिनभरि।
अस्ति चाहिँ भेट्नु भएको थियो,
भेट्न त अस्ति पनि पाएन, आज भेट्दा हिजो चाहिँ गाडीमा एकदम अशक्त त्यो भने नि सुतार ल्याउने प्यालेस भएको, चल्नै नसक्ने के हो, त्यो मान्छे हेर्न आउनुभएको थियो गुरु। अनि गुरु प्लिज म हिजो पनि आएर फर्केँ, I contact भए पनि गुरु भनेर रोएँ के म। अनि के भयो तपाईँलाई भनेको भरमा मलाई एकदम अलिकति सहज भएको छ के, त्यो आश लागेर फेरि आज आएँ क्या म।
ए फेरि आज आउनुभयो।
फेरि अब आज चाहिँ मेरो 129 नम्बर परेको छ, तर 400सम्मका मानिसहरू छन्। अवश्य मेरो पालो आउँछ भनेर कुरेर बसेकी छु, तर एकदमै उहाँसँग दैवी शक्ति छ बाबु,
एकदम लाइन छ है, निकै शास्ति भोग्न पर्यो यहाँ भक्तजनहरूले।
एकदमै शास्ति कुरै नगर्नु न, यति शास्ति पुरै ऊ हेर्नु यस्ता बिरामीहरू ल हेर्नु, यस्ता अशक्त बिरामीहरू ल।
अनि के छ, तपाईँ चाहिँ कहाँ कहाँ उपचार गर्न जानुभयो योभन्दा अगाडि?
ओहो कस्तो राम्रो कुरा सोध्नु बाबु। मैले काठमाडौँमा डक्टरहरू 15-20 जना देखाइसके है। बिएनबीमा एक हप्ता भर्ना पनि भएँ, तर एक वर्षको एउटा इन्जेक्सनले अब अलि दुख्न सहज हुन्छ भनेर एउटा इन्जेक्सन लगाएको थिएँ एक वर्षको, त्यो पनि साह्रै गाह्रो हुँदो रहेछ, फेरि फेरि लाउन सकिएन। डक्टर भनेको त मैले ज्वालाराज पाण्डे नाममा भनेर साध्यै छैन बाबु, नर्बिक, म कहीँ नधाएको कहीँ पनि छैन, तर औषधि खाउन्जेल हुने, औषधिको रियाक्सनले मेरो सारा शरीर पाकेर फेरि अर्को भर्ना हुनु पऱ्यो के, रियाक्सन भएर धेरै औषधि खाँदा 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 खाएर ब्लडै खराब भयो मेरो।
कता बसोबास गर्नुहुन्छ यहाँ?
म ग्वार्को हो बाबु, मेरो घर ग्वार्कोदेखिबाट आएको।
ग्वार्कोदेखिबाट आउनु भएको है?